आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम पोल्ट्री विशेषमा म नारायणी थापाको तर्फबाट। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै यहाँहरूले यस्तै अन्य कृषि क्षेत्रका गतिविधि र जानकारीमूलक कार्यक्रमहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल तथा फेसबुक पेज र वेबसाइटमा पनि जान सक्नुहुनेछ। र यस पोल्ट्री विशेष कार्यक्रममा भने हामी सम्पूर्ण पोल्ट्री क्षेत्रमा हुने गरेका गतिविधि तथा जानकारीमूलक रिपोर्टहरू प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, पशुपालनमा पनि कुखुरा पालन एउटा लाभकारी व्यवसाय हुनुका साथै कम लागतमा गर्न सकिने तथा कम समयमा फाइदा लिने एकमात्र व्यवसाय मानिन्छ। मुलुकको अर्थव्यवस्थामा कुखुरा पालनको महत्त्वपूर्ण स्थान छ। यो व्यवसायबाट साना तथा मध्यम वर्गको किसानलाई पुँजी चाँडै तथा नियमित प्राप्त हुने गर्दछ। तर कहिलेकाहीँ सानो लापरवाहीले गरेको लगानी सबै डुब्न सक्छ। त्यस्तै कुखुरा पालनमा अत्यन्तै जोखिम हुने समय भनेको जाडोयाम हो। यो समय विशेष ध्यान दिएर राम्रो व्यवस्थापन गर्न सके बढीभन्दा बढी नाफा कमाउन सकिन्छ। त्यसमा पनि ब्रोइलर पालन गर्दा निश्चित समयावधिभित्र मुनाफा लिन पर्ने अवस्था रहन्छ। त्यसैले आज हामी विशेषतः ब्रोइलर कुखुरा पालन व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरूलाई निम्न सुझावहरू सहितको रिपोर्ट लिएर उपस्थित भएका छौँ। हेरौँ यो रिपोर्ट।
कुखुरा पालन राम्रो नाफा कमाउने व्यवसाय मध्ये एक हो। अन्डा र मासु उत्पादनका लागि कुखुरा पालन गरिन्छ। यसका लागि विभिन्न प्रजाति छनौट गर्नुपर्छ। मासुका लागि कुखुरा 40 देखि 45 दिनमा तयार हुने भएकाले कम खर्चमा सुरु गर्न सकिने र छिट्टै कमाई सुरु हुने यस व्यवसायको विशेषता हो। जाडो आइपुगेको छ, त्यसैले कुखुरा पालन व्यवसायी दाजुभाइहरूलाई निम्न सुझावहरू दिइएको छ, जसलाई अपनाएर यस सिजनमा राम्रो व्यवस्थापन गरेर बढी भन्दा बढी नाफा कमाउन सकिन्छ। जाडो मौसममा कुखुरा पालन गर्दा केही विशेष ख्याल गर्न आवश्यक छ भने जाडो मौसममा कुखुरा पालनबाट बढी भन्दा बढी नाफा कमाउने हो भने निम्न कुरामा ध्यान दिनु आवश्यक छ। जाडो मौसममा कुखुरा पालनका लागि चल्ला ल्याउनु अघि वा पछि निम्न कुरामा ध्यान दिनुपर्छ। जाडो मौसममा कुखुरा पालन गर्दा चल्लालाई चिसोबाट जोगाउन ग्यास ब्रुडर, बाँसको छडी, पाना ब्रुडर, पेट्रोलियम ग्यास, चुलो, कोइला, काठको चस्मा, हिटर आदि चल्ला आउनु अघि नै तयार गर्नुपर्छ। जनवरी महिनामा धेरै जाडो हुन्छ, त्यसैले यस महिनामा कुखुराको घरको तापक्रम 95 डिग्री फरेनहाइट हुनु धेरै महत्त्वपूर्ण हुन्छ। त्यसपछि दोस्रो हप्तादेखि चौथो सातासम्म तापक्रम 5-5 डिग्रीले घटाएर चल्लालाई चिसोबाट जोगाउन र चिसोबाट पीडित नहुने गरी ब्रुडरको तापक्रम बनाउनु पर्छ। सामान्यतया ब्रुडरको तापक्रम 80 डिग्री फरेनहाइटमा घटाउनु पर्छ। जाडो मौसममा कुखुरा पाल्दा बेलुका वा बेलुकी नभई बिहान कुखुरा पाल्नुपर्छ, किनभने बेलुका जाडो बढ्छ। चल्ला आउनुभन्दा 24 घण्टा अगावै सेटको पर्दा छोप्ने गरी कम्तीमा 2 देखि 4 घण्टा अघि ब्रुडर अन गर्नुपर्छ। पहिल्यै ब्रुडर मुनि पानी राख्नुहोस्, यसले पानी अलि तातो हुनेछ। यदि यो धेरै चिसो छ भने तपाईले ब्रुडरलाई केही समयको लागि पोलिथिनको सानो गोलो छायाले छोपेर विन्डप्रुफ बनाउन सक्नुहुन्छ। जाडो मौसममा कुखुरा पालनमा चिसोका कारण कुखुरालाई रुगाखोकी लाग्ने डर हुने भएकाले जाडोमा कुखुरा पालनमा बढी ध्यान दिनुपर्ने हुन्छ। जाडो मौसममा कुखुरा पालनका लागि पोल्ट्री हाउसको व्यवस्थापन। जाडो मौसममा कुखुरा पालन गर्दा कुखुरा पालन घरलाई न्यानो राख्न पहिल्यै सावधानी अपनाउनु पर्छ, किनभने तापक्रम 10 डिग्री सेन्टिग्रेड भन्दा तल झर्दा कुखुरा घरमा शीतको थोपा पर्न थाल्छ। यसबाट बच्न कुखुरा पालनले सावधानी अपनाउनु पर्छ। राम्रो पाल्ने मात्र होइन, प्लास्टिक, बोरा, पराल आदि पनि कुखुराको घरमा फैलाउनु पर्छ र छेउमा पर्दा बाक्लो बोरा र प्लास्टिकको बनाउनु पर्छ, जसले गर्दा चिसो हावाको प्रभावबाट बच्न सकिन्छ। रातमा जालको तल्लो 2 फिट पर्दाले छोप्नुहोस्। यसमा खाली बोरा र प्लास्टिक आदि प्रयोग गर्न सकिन्छ, जसका कारण भित्रको तापक्रम बाहिरको तुलनामा बढी हुनेछ। कुखुराको घरमा कुखुराको संख्या पर्याप्त हुनुपर्छ भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। जाडो मौसममा कुखुरा पालन गर्दा कुखुराको घरमा चिम्नी वा चुलोलाई भित्र राख्नु अघि चिम्नीबाट धुवाँ बाहिर निस्किने सुनिश्चित गर्नुहोस्। यसरी दिइने गर्मीका कारण कुखुरालाई आराम मात्र हुँदैन, कुखुराको घरको वातावरण पनि सुक्खा र न्यानो रहन्छ। विशेष गरी चिसो मौसममा कुखुराको घरभित्र बिहान कम्तीमा 2 घण्टा घामको किरण राख्न उपयुक्त हुन्छ। त्यसैले यो कुरालाई ध्यानमा राखेर कुखुराको घरको लम्बाइ पूर्वदेखि पश्चिमसम्म हुनुपर्छ। जाडो मौसममा कुखुरा पालनका लागि कुखुरा पालन घरको सरसफाई। जाडो मौसम आउनु अघि पुरानो भुरा, पुराना बोरा, पुरानो खाना र पुराना बिग्रिएका पर्दा पनि बदल्नुहोस्। कुखुराको घर वरपर वर्षाको पानी जम्मा भएमा त्यस्तो पानी निकालेर त्यस ठाउँमा ब्लिचिङ पाउडर वा चुना छर्किनुपर्छ। कुखुराको घर वरिपरि बढेका घाँस, झाडी, रुख आदि नष्ट गर्नुहोस्। दानाको गोदाम सफा गरी कपर सल्फेट भएको लाइमको घोलले पेन्टिङ गर्नुपर्छ। इनार, भित्ता आदिको सरसफाई पनि ब्लिचिङ पाउडरले गर्नुपर्छ। जाडो मौसममा कुखुरा पालनमा अन्न र पानीको खपत। जाडो मौसममा कुखुराको दानाको खपत बढ्दै गएको खण्डमा कुखुरामा कुनै न कुनै रोगको प्रकोप देखिएको हो। जाडो मौसममा कुखुरा पालन गर्दा कुखुराको दाना सधैँ उपलब्ध हुनुपर्छ। जाडो मौसममा पानीको खपत निकै कम हुने भएकाले यस मौसममा पानी सधैँ चिसो रहने भएकाले कुखुराले कम मात्रामा पिउन सक्ने भएकाले यसबाट बच्न कुखुरालाई बारम्बार सफा र ताजा पानी खुवाउनु पर्छ। जाडो मौसममा कुखुरा पालनसँग सम्बन्धित केही महत्त्वपूर्ण कामहरू। जाडोको आगमन अघि कुखुराको खोर मर्मत गराउनुहोस्। झ्याल र ढोका राम्रो अवस्थामा हुनुपर्छ। वास्तवमा पोल्ट्री फार्महरूमा कुखुराको कलमको छेउमा हाँगाहरू हुन्छन्, जहाँबाट साँझ र रातमा चिसो हावा चल्ने हुँदा घेराभित्रको तापक्रम घट्छ। कुखुराबाट अधिकतम उत्पादन लिन 85 डिग्रीदेखि 95 डिग्री फरेनहाइट तापक्रम आवश्यक हुन्छ। अर्थात् जाडो मौसममा वातावरणको तापक्रम 13 डिग्री सेन्टिग्रेड भन्दा तल जाँदा अन्डा उत्पादनमा प्रतिकूल असर पर्न सक्छ। यस्तो अवस्थामा सुरक्षाका लागि घेराको छेउमा बाक्लो भाराले बनेको पर्दा चिसो हावाबाट कुखुरालाई जोगाउन सकिने गरी राख्नुपर्छ। तेज हावाले उडाएर कुखुरालाई चिसो हावाको सम्पर्कमा नपरोस् भनेर पर्दाको फेदमा बाँस बाँध्नुहोस्। यसबाहेक अन्डा उत्पादनलाई कायम राख्न र कुखुरालाई चिसोबाट जोगाउन कुपमा विद्युतीय बल्ब जडान गर्नुपर्छ। उनीहरूलाई दिउँसो सहित 16 घण्टासम्म यो उज्यालो प्राप्त गर्न आवश्यक हुन्छ। त्यसपछि मात्र उनीहरूले दानालाई राम्ररी चुसाएर अन्डा पार्छन्। 200 स्क्वायर फिटमा कृत्रिम बत्ती दिन 400 वाट क्षमताको विद्युतीय बल्ब जडान गर्नुपर्ने हुन्छ। यसका लागि 200 वर्ग फिट ठाउँमा 100 वाट क्षमताका 4वटा विद्युतीय बल्ब जडान गरी काम गरिनेछ। कुखुराले अन्धकारमा दाना टिप्दैनन् र यसले अन्डाको उत्पादन घटाउँछ। जाडो मौसममा कुखुरालाई धेरै चिसो पानी नदिनुहोस्, तर मनतातो पानी दिनु राम्रो हुन्छ। जाडोमा कुखुराको भोक बढ्छ, त्यसैले तिनीहरूको दानाको भाँडो सधैँ मसले भरिनुपर्छ। सामान्यतया हाइब्रिड कुखुरालाई दैनिक 110 देखि 140 ग्राम दाना चाहिन्छ। यदि पर्याप्त दाना उपलब्ध छैन भने अन्डाको संख्या र वजन घट्छ। त्यसैले उनीहरूको पोषणमा उचित ध्यान दिनुहोस्। गहिरो लिटर प्रणालीमा राखिएको कुखुराको कुपमा जमिनमा फैलाएको पराल सुक्खा हुनुपर्छ। यदि यसमा पानी चुहियो भने तुरुन्तै भिजेको ओछ्यान हटाउनुहोस् र त्यहाँ सुक्खा ओछ्यान राख्नुहोस्, अन्यथा कुखुरा चिसो हुन सक्छ। कुखुराको दैनिक निरीक्षण गर्नुहोस्। सुस्थ कुखुरालाई भेटनरी डाक्टरले जाँच गरी औषधि खुवाउने। कुखुराको घरमा सरसफाइमा ध्यान दिनुहोस्। हरेक बिहान सूर्योदयपछि माथि पातलो पर्दाहरू टाँस्नुहोस् र हावा चल्ने अनुमति दिनुहोस्। कुखुराको घरबाट नियमित रूपमा कुखुराको थोपा निकाल्ने र त्यहाँ सरसफाई कायम गर्ने। यसले कुखुराको स्वास्थ्य राम्रो बनाउन मद्दत गर्छ। जाडो महिनामा चल्ला जन्माउने काम बेलुकी वा बेलुकी नभई बिहान गर्नुपर्छ, किनभने बेलुका जाडो बढ्छ।
कुखुरा पालन पूर्ण रोजगारीका साथ मनग्गे आम्दानी गर्न सकिने भरपर्दो पेसा हो। यो रोजगारी भएका तर समय बचत गर्न सक्ने व्यक्तिका लागि पनि उपयुक्त हुन्छ। न्यून आय भएका अर्ध बेरोजगार व्यक्तिका लागि थप आय आर्जन गर्न यो पेसा सहायक सिद्ध हुन सक्छ, तर मौसम अनुसार विशेष ख्याल राख्न भने चाहिँ जरुरी छ। दर्शकवृन्द, यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव दिन नभुल्नुहोला। हवस् त, आजलाई भने बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान। समृद्ध कृषि हाम्रो अभियान।